प्रेम र युद्धमा जस्तै खेलकुदमा पनि जे पनि हुन सक्छ भन्ने कुरा फेरि एकपटक पुष्टि भएको छ। भारतमा जारी इन्डियन प्रिमियर लिग आइपीएल अन्तर्गत शनिबार रातिको खेलमा यस्तै संयोग जुरेको हो। नेपालका क्रिकेट स्टार सन्दीप लामिछाने र क्रिकेटका बादशाह मानिने क्रिस गेल बीचको भिडन्तले सबैलाई आश्चर्यचकित तुल्याइदियो। सन्दीप जन्मेकै वर्ष क्रिस गेल अन्तर्राष्ट्रिय क्रिकेट जगतमा प्रवेश गरिसकेका थिए। तसर्थ पनि क्रिस गेलको सामना गर्नु उनको लागि फलामको चिउरा चपाउनु सरह थियो। तर उनले फलामकै चिउरा चपाएर आफूलाई प्रमाणित गरेर देखाइदिए। आइपीएलमा गेलसँगको पहिलो भेटमा नै विकेट लिएर सन्दीपले सनसनी मचाइदिए। खेलमा सन्दीप ऐतिहासिक विकेट लिँदै stylish player of the match बन्न सफल भए। शनिबार पन्जाब विरुद्धको खेलमा सन्दीपले महत्त्वपूर्ण 3 विकेट लिएका हुन्। कप्तानले उनीमाथि निकै भरोसा गरी दोस्रो ओभरमा नै बल थमाइदिएका थिए। पन्जाबका ओपनर द्वय लोकेश राहुल र क्रिस गेल निकै आक्रामक ब्याटिङ गरिरहे। पहिलो ओभरमा इशान्त शर्माले 3 रन मात्रै दिएका थिए। दोस्रो ओभरमा आएका सन्दीपमाथि राहुलले आक्रमण सुरु गरे। पहिलो बलमा सन्दीपमाथि छक्का हानेका राहुलले तेस्रो बलमा चौका हाने र चौथो बलमा उनी स्टम्पिङ आउट भए। यस ओभरमा गेलले बल फेस गर्ने मौका नै पाएनन्। त्यसपछि चौथो ओभरमा सन्दीप बलिङमा आउँदा स्ट्राइकमा थिए गेल। जुनसुकै बेला जस्तोसुकै बलरलाई पनि डोमिनेट गर्न सक्ने गेल विरुद्ध बलिङ गर्नु बलरका लागि हैरानी हो। आइपीएलमा पहिलो पटक उनको सामना गर्दै गरेका सन्दीपले पहिलो फेममै महत्त्वपूर्ण विकेट झार्न सफल भए। गेलले यस ओभरमा सन्दीपलाई डोमिनेट गर्दै 4 चौका हाने। सन्दीप निराश देखिए। 2 ओभरमा 27 रन दिएका सन्दीपलाई कप्तान अयरले 13औं ओभरमा बल थमाइदिए। अगाडि ब्याटिङमा उनै क्रिस गेल थिए। उनले पहिलो बलमा नै छक्का प्रहार गरी सन्दीपमाथि हाबी हुने सङ्केत देखाए। दोस्रो बलमा पनि गेलले कडा प्रहार गरे। बाउन्ड्री नजिकै कोलिन इन्ग्राम र अक्षर पटेलले खतरनाक क्याच गरी गेललाई पेभेलियन फर्काए। गेलले सन्दीपको 8 बल फेस गर्दा 22 रन प्रहार गरे र सन्दीपकै बलमा आउट भए। सन्दीपले गेलको विकेट लिएपछि ठुलो स्कोरतर्फ लम्किरहेको पन्जाबको ब्याटिङमा ब्रेक लाग्यो। यस सिजनको सुरुका 2 खेलपछि लगातार 4 खेल खेल्ने मौका पाएका सन्दीपले सबै खेलमा विकेट लिए पनि महँगो बलिङ गरिरहेका थिए। त्यसैले पनि होला पछिल्लो 3 खेलमा सन्दीप टोलीमा परेका थिएनन्। तर शनिबारको खेलमा उनी टोलीमा मात्रै परेनन्, चमत्कार नै गरेर देखाइदिए। दिल्लीले अलराउन्डर किमोपलको ठाउँमा उनलाई बलिङका लागि उतारेको थियो। खेलपछिको पत्रकार सम्मेलनमा बोल्दै सन्दीपले आफूले मौका पाउनासाथ प्रमाणित गर्ने बताए। हरेक पटक मौका पाउँदा मैले आफूलाई प्रमाणित गर्नुपर्छ, सन्दीपले भने। प्लेइङ 11मा नपर्दा दुःख लाग्ने बताउँदै उनले आफूले अझै सुधार्न बाँकी रहेको बताए। स्मरण होस्, गत वर्ष सन्दीपले क्रिस गेलकै कप्तानीमा रहेको सान्ट किट्स एन्ड नेभिट प्याट्रियटबाट क्यारिबियन प्रिमियर लिग CPL खेलेका थिए। उक्त लिगबाट सन्दीपले ब्रेकथ्रु स्टार अवार्ड समेत पाएका थिए। सन्दीपको पछिल्लो प्रगति। सन्दीपले पछिल्लो समय निकै लोभलाग्दो प्रगति गर्दै आएका छन्। उनी आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 को सर्वोत्कृष्ट खेलाडी समेत घोषित भएका थिए। प्रतियोगितामा उनले सर्वाधिक 17 विकेट लिएका थिए। नेपालको हरेक खेलमा विकेट लिएका सन्दीपले केन्या विरुद्ध उत्कृष्ट बलिङ गरेका थिए। सन्दीपले केन्या विरुद्ध 10 ओभरमा 5 मेडन राख्दै 20 रन दिएर 5 विकेट लिएका थिए। प्रतियोगिताको पहिलो खेलमा सन्दीपले नामिबिया विरुद्ध 4 विकेट लिएका थिए भने दोस्रो खेलमा ओमान विरुद्ध 2 तथा तेस्रो खेलमा युएई विरुद्ध 3 विकेट लिएका थिए। त्यस्तै युएईसँग भएको फाइनलमा उनले 1 विकेट लिएका थिए। सन्दीपले Canadian league global T20 cricket लिगमा पनि उत्कृष्ट प्रदर्शन गरे। बोन्टेल टाइगर्सबाट खेलेका सन्दीपले 5 खेलमा 8 विकेट लिएका थिए। त्यस्तै सन्दीपले Caribbean Premier League CPL T20 cricket प्रतियोगितामा पनि शानदार प्रदर्शन गरे। सन्दीपले सेन्ट किट्स नेभिट प्याट्रियोटबाट खेल्दै सिपिएलमा डेब्यू गरेका थिए।
उनले गुयाना अमेजन वारियर विरुद्ध 2 विकेट, ट्रिनाबागो विरुद्ध 1 विकेट, जमैका तल्लावाह विरुद्ध 2 विकेट, सेन्ट स्टार लुसियाका 2 विकेट लिएका थिए। प्रतियोगितामा उनी उत्कृष्ट इकोनोमी रेटका बलरहरूको सूचीमा शीर्ष स्थानमा कायम भएका थिए। त्यस्तै लामिछानेले मलेसियामा भएको एसिया कप छनौट प्रतियोगितामा 5 खेलमा 14 विकेट लिएका थिए। 5 खेलमध्ये 3 खेलमा पराजय बेहोरेको नेपाल उपाधि होडबाट बाहिरिए पनि सन्दीप लामिछाने भने एसिया कप छनौट प्रतियोगितामा सबैभन्दा बढी विकेट लिने खेलाडीको सूचीमा दोस्रो भएका थिए। सन्दीपले युएई विरुद्ध भएको खेलमा 4 विकेट, मलेसिया विरुद्ध तेस्रो खेलमा 2, सिङ्गापुर विरुद्ध 3 विकेट, हङकङ विरुद्ध 5 विकेट लिएका थिए। त्यस्तै गरेर उनले विश्व चर्चित बिग बास T20 cricket प्रतियोगितामा विदेशी खेलाडीहरूलाई समेत अचम्मित तुल्याइदिए। मेलबर्न स्टारसँग आबद्ध सन्दीपले सिडनी सिक्सर विरुद्ध 2 विकेट लिएपछि त्यहाँको मिडियामा समेत चर्चित बनेका थिए। उनी सर्वाधिक विकेट लिने बलरका रूपमा शीर्ष स्थानमा रहन सफल भएका थिए। सन्दीपले 3 खेलमै 7 विकेट हात पारेका थिए। त्यहाँ उनले थन्डरका कप्तान सेन वाटसन, होबार्टका वाडे र सिडनीका कप्तान म्याक हेन्ड्रिकलाई आउट गर्न सफल भएका थिए। त्यस्तै युएईको शारजाहमा सम्पन्न T20 लिगमा सन्दीपले केरलाबाट 3 विकेटसहित म्यान अफ the match उपाधि जितेका थिए। सन्दीपले बङ्गलादेश प्रिमियर लिगमा पनि बवाल मचाए। बीपीएलमा सन्दीपले पाकिस्तानका पूर्व कप्तान तथा अलराउन्डर शोएब मालिक र बङ्गलादेशका टेस्ट खेलाडी अनामुल हकको विकेट लिएका थिए। अहिले सन्दीप आइपीएलमा दिल्ली क्यापिटलबाट खेलिरहेका छन्। उनले वर्ष 2075मा झन्डै 5 करोड रुपैयाँ आम्दानी पनि गरेका छन्। उनको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता तथा ब्रान्ड एम्बासडरसहित उनी उक्त रकम कमाउन सफल भएका हुन्। उनी सानिमा bank, Tata Motors, Xavier college तथा एनसेलका ब्रान्ड एम्बासडर हुन्। उनको पारिश्रमिक पाकिस्तान सुपर लिग पिसिएलमा सन्दीप 60,000 अमेरिकी डलर, अफगान प्रिमियर लिगमा 15,000 डलर, T10 लिगको सिजन 2मा 30,000 डलर, आइपिएलमा 20,000 डलर, ग्लोबल T20 लिगमा 40,000 डलर, सिपिएलमा 5,000 डलर, बिग बासबाट 68 लाख रुपैयाँमा आबद्ध भएर खेलेका थिए। यो सामग्री तयार पार्दासम्म सन्दीप सन् 2019को अहिलेसम्मकै सर्वाधिक विकेट लिने खेलाडी समेत बनेका छन्।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.